तरिकाबाट त्यहाँ प्रतिपक्षको आवाज उठायो भनेदेखि ठुला दलको अहिले निरङ्कुशताको कुरा गर्दैछन् नि त, शशांक कोइरालाहरू नै हैन, यिनै शेखर कोइराला इत्यादि दिउँसो दिउँसो पार्टी कार्यालयमा जाने, राति राति प्रचण्डको घरमा जाने त चलिरहेछ नि त अहिले पनि। यो त हिजोदेखि सनातनको कुरा हो। तर भन्दा उनीहरू के भन्छन् भनेदेखि ठुला दुई दल मिल्यो भनेदेखि तानाशाही हुन्छ। त्यो भनेको चाहिँ के हो भने मलाई पठायो भने लोकतन्त्र हुन्छ, मलाई पठाएन भने तानाशाही हुन्छ। यही हो नि त कुरा त। त यो खालका यिनीहरू मान्छे भएको हुनाले अहिले यिनीहरूलाई नै जान देऊ, तिमीहरू प्रतिपक्षमा बस भनेको उनीहरू मानेनन्। अब हतनपत उनीहरू सत्तामा जाने खेलमा लागे, अब परिणाम अहिले चाहिँ भोगि नै राखेका छन्। अब बेला बितिसक्यो। मलाई अस्ति सोधे ऋषि धमलाले जनता जान्न चाहन्छन्मा, तपाईँ त काङ्ग्रेस एमाले सरकारको पक्षमा हुनुहुन्थ्यो हिजो त। मैले भने तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रममा 8 बजे बोलाउनु भएको छ, म 9 बजे आएँ भने तपाईँले मलाई यहाँ पाहुनो बनाउनुहुन्छ त? मैले त 2 वर्ष अगाडि तिमीहरू आलो पालो गर, त्यो गर्यो भने यी जुन छन् नि यिनीहरू ओभरनाइट यिनीहरू मन्त्री उप प्रधानमन्त्री हुनेहरू यस्तो भारी हामीले बोक्नु, नेपाली जनतालाई यति तल नगिराऊ न तिमीहरू, यस्तालाई पनि बोकेर हिँड्ने भनेपछि धेरै तल आइयो नि त। तर के गर्ने, सार्वभौम जनताले निर्वाचित गरेर पठाएको छ, उनीहरू मोलतोल गरेर त्यो गणित मिलान गर्छन्, घप्प बजाइहाल्छन्। तर अब सार्वभौम जनताले पठाएको कुरा हामीले होइन भनेर त भएन नि, तैपनि यिनीहरूमा सुधार आउँछ कि भनेर मैले नै 100 दिन काम गरिदिनुपर्छ रासोपालाई भने। तर अब अहिले देखिहाल्नुभयो मुकुल ढकालको के हाल भयो, उनी के एजेन्डा उठाउन थाले, त्यहाँभित्रको अन्तर्द्वन्द्व के रहेछ, उनीहरू कस्ता मान्छे रहेछन्, त्यो सब त हामीले देखिहाल्यौँ नि त। अब यो सब गर्ने आदेश जनताको होइन नि त, उनीहरूलाई त यो प्रवृत्ति त्यहाँ थियो, यसलाई चेक गरेर स्वस्थ प्रतिस्पर्धामा तिमीहरू राजनीति खेलाओ भनेर न जनताले एउटा अर्कै विकल्पको सम्भावनालाई उनीहरूले देखाउन खोजेका हुन्। त्यसपछि मैले क्रोनोलोजिकल भने, जस्तो पहिले त सत्तामा नजानु भन्ने कुरा थियो, उनीहरू गइहाले, गइहालेपछि उपनिर्वाचन भयो, उपनिर्वाचनमा जनताले त्यो अस्वीकार गरे नि, तिमीहरू चाहिँ जनताले अस्वीकार गरेको हुनाले यो गल्ती भन्ने जनताको आदेश भयो, हामी क्षमा प्रार्थी छौँ, यहाँबाट पन्छ्यौँ भन्दै तिमीहरू बाहिर निस्कन भने मानेनन्। त्यसपछि उनीमाथि आरोप त सधैँ थिए, डबल नक्कली नागरिकताको आरोप थियो, डबल पासपोर्टको आरोप थियो, त्योभन्दा पनि गम्भीर चाहिँ सहकारीको आरोप थियो। मान्छेले प्रश्न उठाएका उठाइथिए होइन, मानेनन्, त्यो सुनेको नसुने गरे। त्यसपछि राजदूतको प्रकरण आयो, राजदूतको प्रकरण आइसकेपछि भागभन्डा गरौँ भन्ने कुरा भयो। अब भागभन्डा त पुरानै हो नि त, नेपाली जनताले अस्वीकार गरेको पद्धति हो नि यो भागभन्डा भन्ने चाहिँ।